आजका यस कार्यक्रमका विशिष्ट अतिथि राखेका सदस्य आदरणीय दाइ राजेश गुरुङ, उपाध्यक्षज्यू र ड्यासमा आसीन विशिष्ट व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण आदरणीय महानुभाव लगायत खेलाडी साथीहरूमा म पञ्चराम गुरुङको तर्फदेखि हार्दिक नमस्कार भन्न चाहन्छु। सर्वप्रथम त मलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा माया गरेर आशीर्वाद मात्र नभएर गत मङ्सिर 4 गतेको चुनावमा आफ्नो अमूल्य मत दिएर मलाई विजय गराएर यो स्थानसम्म पुर्याउन महान भूमिका खेलाउने सम्पूर्ण मेरो आदरणीय भगवानहरूमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यति मात्र नभएर तपाईहरूको ऋणी पनि भएको छु। मेरो जीवनमा तपाईहरूले ठुलो गुण लगाउनु भएको छ। त्यो गुण र ऋण तिर्नको निमित्त म चाहे पदमा होस् चाहे म पदमा नहोस्, मेरो जीवनको अन्तिम घडीसम्म पनि यहाँहरूको ऋण तिर्नलाई इमान्दार भएर जुन विश्वास तपाईहरूले मलाई गर्नुभयो, जुन माया मलाई तपाईहरूले गर्नुभयो, जुन आशीर्वाद तपाईहरूले मलाई दिनुभयो, त्यो विश्वास इमान्दार मायामा कुनै पनि समयको कालखण्डमा तपाईहरूप्रति कुठारघात नहुने किसिमको र आत्मग्लानि नहुने किसिमको काम म गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हुन त शब्द नै काफी छ खेलकुद, किनभने खेल भनेको यस्तो चिज हो, आफूले त खेले खेले अरूलाई समेत खेलाउँछ। जो मान्छे अल्छी छ, जो मान्छे चल्न सक्दैन, त्यो मान्छेलाई समेत उत्साहित गराउने र कुद्न लगाउने। त्यसैले खेलकुद भनेको यो स्वास्थ्यको निमित्त पनि एकदमै चाहिँ यो एउटा स्वास्थ्यसँग जोडिएको एउटा अमूल्य भाग हो भन्न सकिन्छ। किनभने यदि हामी कुद्छौँ भने अवश्य पनि स्वास्थ्य भइन्छ। त्यसैले स्वास्थ्यको लागि पनि कुद्नुपर्छ भनेर खेलकुद भनेर भने जस्तो मलाई लाग्छ। त्यति मात्र नभएर देश विकासको निमित्त पनि एउटा प्रमुख अङ्ग हो भन्ने मैले महसुस गरेको छु। हिजोका दिनहरूमा जुन समयमा हाम्रो बाल्यकाल थियो, त्यो अवस्थामा हामीलाई खेलकुदको त्यति राम्रो, त्यति धेरै ज्ञान थिएन। हामीले एउटा मनोरञ्जनको रूपमा मात्र लिने गर्थ्यौँ। आफूले लगाएको मोजामा कोदोको भुस हालेर, धानको भुस हालेर हामी खेल्ने गर्थ्यौँ। त्यो खेल भनेको एउटा आफ्नो मनोरञ्जनको लागि मात्र थियो भनेदेखि अहिले धेरै फड्को मारिसकेको छ। त्यसैले अब खेलकुद मनोरञ्जन मात्र सीमित नभएर यो एउटा देश विकासको निमित्त एउटा प्रमुख अङ्गको रूपमा पनि रहेको छ भन्ने मैले महसुस गरेको छु। आज ठुला ठुला विकसित राष्ट्रहरूको आर्थिक बजेट हेर्ने हो भने 15 देखि 20% सम्म चाहिँ लगानी खेलकुदमै लगाएको छ। तर हाम्रो देश खेलकुदमा कतै हामीले कन्जुसाइ गरेको हो कि भन्ने महसुस मैले पनि गरिराखेको छु। खेलकुदबाट हामीले धेरै कुराहरू सिक्न सकिन्छ। खेलकुदले देशमा राजनीति गर्ने नेताहरूलाई समेत पाठ सिकाउँछ।
किनभने खेल भनेको यस्तो चिज हो जुन एउटा नियममा बनेको हुन्छ, कानुन बनेको हुन्छ, त्यही नियम र कानुन पालना गरेर खेल खेलेको हुन्छ। त्यही नियम र कानुन पालना गर्नु भनेको अनुशासन पालना गर्नु हो, कानुन पालना गर्नु हो। यदि त्यही अनुशासन र कानुन पालना गर्छ भने अवश्य पनि देश विकास हुन्छ भन्ने मेरो ठम्याइ छ। त्यसैले खेल भनेको एकदमै महत्त्वपूर्ण अङ्ग हो भन्ने मैले महसुस गरेको छु। र म त्यति साह्रै प्रोफेसनल खेलाडी त होइन, तर म खेलमा इन्ट्रेस्ट राख्ने मान्छे। म विशेष गरेर भलिबलमा खेल्थेँ पहिला, हल्का फुटबल पनि खेल्थेँ र अहिले भर्खरै भर्खर ब्याडमिन्टन पनि खेल्दैछु र म चेस पनि खेल्छु। त्यसैले खेलले धेरै कुरो सिकाउँछ। जसरी आज देशले स्वास्थ्यमा लगानी गर्नको निमित्त विभिन्न ठाउँमा हस्पिटलहरू खुलाउँछ, मलाई लाग्छ त्यो हस्पिटलमा धेरै लगानी गर्नुभन्दा बरु हामीले खेलकुदको स्टेडियमहरू बनाउन सक्ने हो भने देशका हरेक नागरिकलाई दिनमा 2-3 घन्टा कुदाउने हो भने पक्कै पनि त्यो हस्पिटलहरूको आवश्यकता पर्छ जस्तो मलाई लाग्दैन। त्यसैले मैले आफ्नो जिम्मेवारी सम्हाल्दै गर्दा विशेष गरेर मैले सकेको, मैले भ्याएको र मेरो आवाजले भेटेसम्मको निमित्त मैले खेलकुदको लागि भरपुर गर्न सक्ने सहयोग, लिन सक्ने जिम्मेवारी इमान्दार भएर गर्नेछु भन्ने प्रतिबद्धता म जारी गर्न चाहन्छु। र हिजोका दिनहरूमा हामीले हेर्ने हो भने नातावाद र कृपावादबाट न देशको नेता टाढा रहन सक्यो, न कुनै क्षेत्रमा टाढा रहन सक्यो। तर म तपाईँहरूमाझ आज बाचा गर्छु, मेरो पहिलो प्रतिबद्धता म आफ्नो पदले मर्यादित हुनुभन्दा पनि म आफ्नो कामले मर्यादित हुन चाहने व्यक्ति भएको हुनाले म इमान्दार र सत्यको लागि लड्नेछु। नातावाद र कृपावादबाट म टाढा रहनेछु। जहिले पनि इमान्दारिताको म कदर पनि गर्नेछु। त्यसैले सम्पूर्ण साथीहरूलाई म अनुरोध गर्न चाहन्छु र खेलाडी साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, कतै मेरो मान्छे नभएर म पछाडि पर्ने हो कि, कतै मेरो आवाज नपुग्दा मेरो आफ्नो प्रतिभा देखाउन नसक्ने पो हो कि भन्ने सोच तपाईँहरूको मनमा यदि छ भनेदेखि पनि आजैबाट तपाईँहरूले त्यो मनबाट निकालिदिनुहोस्। तपाईँहरूको साथ सपोर्टको लागि पञ्चराम गुरुङ एउटा पिल्लरको रूपमा खडा हुन्छ भन्ने विश्वास म खेलाडी साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। आज यो छोटो समयमा पनि यो जाडो मौसममा तपाईँहरूले जुन न्यानो माया सत्कार गरेर मेरो घाँटीभरि जुन खाता र माला लगाइदिनु भयो, त्यसलाई मैले एउटा खाता र मालाको रूपमा मात्र नहेरेर सम्पूर्ण खेलप्रेमी साथीहरूको, सम्पूर्ण खेलाडीहरूको प्रतिनिधित्व गर्दै एउटा जिम्मेवारीको भारी पनि हो भन्ने मैले महसुस गरेको छु। र मैले खेल्न सक्ने भूमिका म कहिले पनि कन्जुसाइ गर्ने छैन भन्ने कुरो पनि म अनुरोध गर्न चाहन्छु। र भर्खर मात्र केही दिन अगाडि हाम्रो मन्त्री परिषदको एउटा बैठक बसेको थियो, यो न्युजमा पनि आइसकेको छ होला। यदि कतिले न्युज सुन्नु भएको छ भने, हेर्नु भएको छ भने थाहा भयो होला, कतिले हेर्नु भएको छैन भने थाहा छैन भने पनि हामीले अब छिटै नै गण्डकी प्रदेश सरकारको स्वामित्वमा भौतिक संरचनाहरू धेरै नभएको कारणले गर्दा अथवा हामीसँग जमिन नभएको कारणले गर्दा हामीले चाहँदा चाहँदै पनि हामीले हाम्रो संरचना बनाउन नसकेको रहेछ भन्ने कुराहरू मैले बुझेँ। म पनि त्यति धेरै अनुभव र ज्ञान भएको व्यक्ति त होइन, तर पनि मभन्दा धेरै यो खेलकुद सम्बन्धी मभन्दा धेरै ज्ञान अनुभव भएका मेरा अग्रज साथीहरू हुनुहुन्छ। उहाँहरूकै सल्लाह सुझाव लिएर म आफ्नो कदमहरू अगाडि बढाउनेछु। र खेलकुदको कुरा गर्दै गर्दा हामीले अब छिटै नै अघि हाम्रो राखेपका सदस्य आदरणीय दाई राजेश गुरुङले पनि भन्नुभयो, हामीले छिटै नै अब अन्तर्राष्ट्रिय स्तरको क्रिकेट हल बनाउने भन्ने जुन कुरा उठेको छ त्यसलाई हामीले अब छिटोभन्दा छिटो जग्गा हेरेर हामीले गर्नु पर्दछ भनेर मैले मुख्यमन्त्रीज्यूलाई पनि अनुरोध गरिसकेको छु। उहाँले पनि त्यसलाई पोजिटिभ रूपमा हेरिसक्नु भएको छ। त्यस्तै गरेर अब अर्को एउटा खुसीको कुरा, हामी यो चाहिँ विशेष गरेर मसँग केही दिन अगाडि मात्र कुरा भएको थियो, मैले यो कुरा मन्त्री परिषदमा जारी गरेको छैन, तर म यहाँ साथीहरूसँग सेयर गर्न चाहन्छु। इन्टरनेसनल आइस हकीले पनि एउटा आइस हकीको लागि चाहिँ प्रस्ताव राखेको छ। यदि हामीले त्यो जमिन पाउन सक्ने हो भने मलाई लाग्छ हामीलाई संरचना बनाउनको निमित्त उहाँहरूले सहयोग गर्नेछु भन्ने कुराहरू आएको छ। त्यस विषयमा पनि म यहाँहरूसँग नै सरसल्लाह गरेर मेरो आफ्नो अभियानहरू अगाडि बढाउनेछु र सम्पूर्णलाई म यो पनि अनुरोध गर्न चाहन्छु, मलाई काम गर्ने जोस र जाँगर त छ, तर मसँग ढङ्ग र योजना छैन भने त्यो काम सफल हुन सक्दैन। त्यसैले मेरो आफ्नो ढङ्ग र योजनामा तपाईहरूले साथ दिनको निमित्त, तपाईहरूको सल्लाह सुझाव दिनको निमित्त कहिल्यै पनि कन्जुसाइ नगरिदिनु होला। मेरो कार्यालय अथवा मेरो अफिस अथवा मेरो मन्त्रालय जे पनि हुनु भन्नुहोस्, तपाईँहरूले तपाईँहरूको सुझावको लागि, तपाईँहरूको सल्लाहको लागि 24 घण्टा खुल्ला रहनेछ भन्ने कुरो पनि म यहाँहरूलाई अनुरोध गराउन चाहन्छु। कुनै पनि खेलप्रेमी साथीको निमित्त मेरो कार्यालय बन्द हुने छैन, तपाईँहरूलाई स्वागत छ। कुनै पनि समयमा आएर तपाईँहरूले मलाई सल्लाह सुझाव दिएर जान सक्नुहुन्छ। यदि मेरो भौतिक शरीर तपाईँहरूसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न नपाए पनि म्यासेज दिनुहोला, मैले आफ्नो समय मिलाएर तपाईँहरूसँग भेट्ने प्रयास र तपाईँहरूको सुझाव दिने प्रयास म गर्नेछु भन्दै यो छोटो समयमा पनि तपाईँहरूसँग यो भेट्ने वातावरण मिलाइदिनु हुने आजका आयोजक प्रति हार्दिक आभार प्रकट गर्दै सम्पूर्णलाई हृदयदेखि हार्दिक आभार प्रकट गर्दै फेरि पनि म पनि यहीँ नजिकै बस्छु, पोखरामै बस्छु। म पनि यहाँ प्राय आउँछु, समय हुने मेरो जति बेला समय हुन्छ उति उति बेला म रङ्गशाला छिर्छु, किनभने मलाई खेलसँग यो खेल भन्ने कुरा त अब तपाईँ सबै खेलाडी साथीहरू सबै अनुभव भएको हुनाले मैले धेरै वर्णन गर्नु पर्ला जस्तो मलाई लाग्दैन, किनभने फेरि माछालाई पौडी खेलाउन सिकाए जस्तो हुन्छ होला। त्यसैले सम्पूर्ण साथीहरूलाई र विशेष गरेर मेरा खेलाडी भाइहरूलाई तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूलाई साथ सहयोग गर्नको निमित्त म पञ्चराम गुरुङ कहिले पछि हट्ने छैन भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहँदै सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय खेलकुद।
र स्थानीय बनिसकेपछि हामीले चाहिँ अहिले सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय अन्तर्गत युवा तथा खेलकुद पनि हाम्रो बिचमा परेको छ। र हिजो मन्त्रीज्यूलाई भेट्न जाँदाखेरि उहाँको जुन एउटा स्पिड, जुन एउटा भावना, खेलसँग सम्बन्धित खेलकुदको स्पिडलाई बुझ्ने खालको चाहिँ मलाई पनि महसुस भयो। यङ एनर्जेटिक हुनुहुन्छ र खेलकुदको भावनासँग भिज्ने र सम्मान होइन काम गरौँ भन्ने खालको जुन भावना छ, यो खेलकुदको स्पिड हो। र उहाँको भावनासँग हामी खेलकुदका समग्र कर्मचारीहरू, सङ्घ हाम्रो परिवार हो, सबैले हामीले चाहिँ यो स्पिडमा काम गर्ने हिसाबले योजना बनाएर नीतिगत रूपमा हामीले खेलकुदलाई अगाडि बढाउने हिसाबले चाहिँ हामीले अभिभावकको अपेक्षा गरेका छौँ र हामी त्यो खालको हिसाबले सहयोग र साथ हामी अगाडि बढ्न चाहन्छौँ। र उहाँको माननीय मन्त्रीज्यूको कार्यकाल एकदम उल्लेखनीय रहोस्, सफल रहोस् र ऐतिहासिक रहोस् भन्ने शुभकामनासहित हार्दिक बधाई ज्ञापन गर्दै र सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत गर्दै मेरो आफ्नो भनाइ म।